आदरणीय दर्शकवृन्द, टिकटकर तथा तुल्सा कलेक्सनकी तुलसी अधिकारीलाई यति बेला प्रहरीले पक्राउ गरिसकेको छ र करोडौं रुपैयाँको स्रोत खुलेको छैन। एक व्यवसायीलाई ब्ल्याकमेलिङ गरी ठुलो रकम लिएको भन्ने आरोप थियो र इन्टरपोल लगाएर अहिले प्रहरीले नेपाल झिकाइसकेको छ। चाइनामा बस्दै आएकी थिइन् र थाइल्यान्डबाट प्रहरीले पक्राउ गर्यो र नेपाल ल्याइसकिएको छ भने अब अदालतमा लाने ल्याउने बयान चलिरहेको छ र 21 करोड हाराहारीको पैसाको सम्पत्ति विवरण नै नखुलेको भनिएको छ। दर्शकवृन्द, तुल्सा कलेक्सन नामबाट व्यवसाय गर्दै आएकी तुलसी अधिकारीले एक व्यवसायीसँगको सम्बन्ध र उनलाई लगाएको आरोपको विषयमा सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको थियो र उक्त तुल्सा चाइनामा रहेकी पनि थिइन् भने अहिले प्रहरीले पक्राउ गरेर ल्याइसकेको छ। यो सँगसँगै मनोरञ्जन समाचारमा तपाईँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, आजको मनोरञ्जन समाचारमा मनोरञ्जन क्षेत्रमा के के भइरहेका छन्, त्यसै गरी फिल्मी समाचार, आर्टिस्ट समाचार लगायतका विभिन्न समाचार लिएर आएको छु म गोपी कृष्ण। आउनुहोस् अब मनोरञ्जन समाचारमा बाँकी समाचार भनौँ, अगाडिको कुराकानी गरौँ। तुल्सा अधिकारीको कुराकानी गरौँ। तुल्सा अधिकारी जो आफू एक व्यवसायीको रूपमा सँगसँगै टिकटकरको रूपमा पनि अगाडि थिइन्। उनी टिकटकमा एकदमै भाइरलको रूपमा पनि थिइन्, भाइरल बनेकी थिइन्। तुल्सा कलेक्सन नामबाट व्यवसाय गर्दै आएकी थिइन्। उनको अहिले अदालतसम्म केस चलिरहेको छ। उनलाई प्रहरीले पक्राउ गरेर ल्याइसकेको छ। उनले अदालतमा दिएको बयानको विषयमा आज कुराकानी गरौँ। बयानमा आफूलाई मुद्दा हाल्ने व्यवसायीसँग आफू अघोषित पति पत्नीको रूपमा बसेको भनेर बताएकी छिन्। उनको बयानमा हामी श्रीमान श्रीमती नै भएर बसेका थियौँ तर अघोषित रूपमा बसेका थियौँ भनेर भनेकी छिन् भने तुलसाले आफू अटोमोबाइल क्षेत्रका एकजना काम गरेका चिमोरिया थर भएका व्यवसायीसँग चिनजान भएको भनेर बताएकी छिन् भने ती व्यक्तिले आफूलाई बिहेको आश्वासन दिएको समेत उनले बयानमा भनेकी छिन् भने उनले भनेको कुरा यस प्रकार रहेको छ। जायरीवालाले श्रीमती क्यान्सरको बिरामी छिन् भने 2075 सालतिर काठमाडौँमा बोलाएर कोठा खोजी राख्नु भएको पनि थियो भनेर उनले आफूले बयान दिएकी छिन् र हामी अघोषित रूपमा पति पत्नीको रूपमा बसेका थियौँ भनेर भनेकी छिन्। आफ्नो नाममा खरिद गरिदिएको पसल पनि उक्त निजले आफूले फिर्ता लगेको र आफूले तुल्सा कलेक्सन चलाइरहेको भनेर बताएकी छिन्। त्यसै गरी स्कुटर र सुनका गरगहनाहरू म आफैले खरिद गरेको भनेर उनले दाबी गरेकी छिन्। र केही समय अगाडि सामाजिक सञ्जालको कुराकानी गर्ने हो भने केही पसल पनि उक्त पुरुषले नै किनिदिएको भन्ने कुरा पनि आइरहेको थियो। यद्यपि अहिले उनको बयानमा स्कुटर, केही सुनका गरगहनाहरू आफ्नो रहेको र पसल उनले फिर्ता लगेको भनेर बयान दिएकी छिन्। र उनले अर्को कुरा भनेकी छिन् कि चिमोरिया थर भएका उनलाई विवाह गर्न आश्वासन दिएर आफ्नै घरमा पनि मलाई राखेका थिए भनेर उनले बयान दिएकी छिन्। मेरा भएका सम्पूर्ण सम्पत्तिको आय स्रोत नै मेरो तुल्सा कलेक्सनको आम्दानी हो भनेर उनले बयान दिएकी छिन् भने मैले चाइनाबाट समेत व्यापार गर्नका लागि तुल्सा कलेक्सन एक्सपोर्ट इम्पोर्ट नामक कम्पनी पनि सञ्चालनमा समेत गरेकी छु भनेर उनले बयानमा भनेकी छिन्। सम्पत्ति शुद्धिकरण गर्ने जस्ता कुनै पनि कार्यमा म सहभागी भएको भन्ने कुरा आरोप मात्रै हो, झुट मात्रै हो भन्ने खालको उनले गरेकी छिन्। त्यसै गरी उनले 5 लाखको पुँजीमा सुरु गरेको पसल बिस्तारै बिस्तारै बढ्दै गएको, व्यापार बढ्दै गएको भन्ने उनको भनाइ छ भने उनलाई अहिले पूर्वपक्षका लागि थुनामा पठाउनका लागि अदालतले आदेश दिएको छ। अहिले उनी थुनामा रहेकी छिन्। दर्शकवृन्द, मनोरञ्जन समाचारमा अब फिल्मी समाचारमा जाउँ। फिल्मी समाचारको कुराकानी गर्दा सुरुमा आर्टिस्ट समाचारमा चर्चित अभिनेता बिजय बराल सुटिङको क्रममा उनको हात भाँचिएको छ। उनी अहिले घाइते अवस्थामा छन्। जुन जुन ठाउँमा पुग्छन् हात बाँधिएको अवस्थामा उनी पुगिरहेका छन्। खासमा कुन सिन खिच्दाखेरि उनको हात भाँचिएको थियो त भनेर कुराकानी गर्दा खासमा उनले सिन्दुरे जात्रा फिल्मका लागि घोडा राइडिङ गर्ने अवस्थामा थिए। राइडिङ गर्दै गर्दाखेरि रोकिए, होल्ड गरियो। होल्ड गरेर उकालो चढ्ने बेलामा उक्त घोडाको खुट्टा एउटा खाल्डोमा गइसकेपछि ऊ पनि ब्याक भयो र आफू पनि हाम फाल्ने क्रममा हात भाँचिएको भनेर जानकारी दिएका छन् भने अब 35 दिनसम्म रेस्ट गर्नुपर्ने भनेका छन्। विजयले भनेको यो छोटो कुराकानी हेर्नुहोस्।
राइडिङ थियो, राइड गऱ्यो, होल्ड गऱ्यो, घोडा माथि उकालोमा चढ्यो, तानिँदाखेरि ब्याक आउँदाखेरि उसको खुट्टा चाहिँ खाल्टोमा छिर्यो।
अँ।
त्यसपछि उसको ऊ पनि सम्हालेन, म पनि हाँफेर जम्प हान्यो, ट्विस्ट।
ए, जम्पै हान्नुभयो?
माथिबाट हेर्दा त्यो ट्विस्ट भयो।
दर्शकवृन्द, यो त भयो बिजय बरालले बोलेका कुराकानी। यसै गरी हिजो मात्रै हामीले एउटा एक्सक्लुसिभ खबर तपाईँलाई जानकारी गराएका थियौँ। लोकप्रिय लोकगायक पशुपति शर्मा पनि फिल्मको हिरो बन्दैछन् भनेका थियौँ भने उक्त फिल्म कुन थियो भन्ने कुरा निर्माण टिमले खुलाएको थिएन भने आज तपाईँलाई हामीले त्यो फिल्मको नाम जानकारी दिँदैछौँ। तीन तिग्रे क्या बिग्रे भन्ने फिल्ममा उक्त नामको फिल्ममा पशुपति शर्माले अभिनेताको रूपमा डेब्यू गर्दैछन्, अभिनय गर्दैछन्। तीन तिग्रे क्या बिग्रे अर्थात् यो फिल्ममा तीनजना मुख्य कलाकार हुन्छन्, तीनजना पुरुष कलाकार हुन्छन्, जसमा पशुपति शर्मा एकजना र अन्य दुई कलाकार पनि हुन्छन् भने तीन तिग्रे क्या बिग्रे भन्ने एउटा कमेडी कथामा बन्ने फिल्म हो। तीनजना तिग्रेहरू, तीनजना ती पुरुष केटाहरू कसरी बिग्रिन्छन् त भन्ने कुरा सायद यो फिल्ममा देखाइन्छ। यो फिल्मको नामले नै त्यसरी कथा लिन्छ कि बुझिन्छ कि भन्ने खालको एउटा आभास दिन्छ। तीन तिग्रे क्या बिग्रे भन्ने कुरा देखाउँछ। रघुजी फिल्म्सको ब्यानरमा निर्माण हुने यो फिल्मको निर्मातामा रघुनाथ सापकोटा रहेका छन् भने अमरदीप सापकोटाले यो फिल्मको निर्देशन गर्दैछन् भने लेखन त्यसै गरी पटकथा पनि अमरदीप सापकोटाकै रहनेछ भने पशुपति शर्मासँगै अन्य दुई ती पुरुष कलाकार को हुन् त भन्ने विषयमा हामीले तपाईँलाई अन्य रिपोर्टमा पक्कै जानकारी दिनेछौँ। हामी बुझ्नेछौँ अन्य कुन कुन कलाकार हुनेछन्, त्यसै गरी नायिकाको रूपमा कुन कलाकारलाई लिइनेछ। पशुपति शर्मा सँगसँगै अन्य बुझिए अनुसार अन्य दुई कमेडियनलाई यो फिल्ममा लिइँदैछ भन्ने कुरा बुझिएको छ। हामी अन्य जानकारी तपाईँलाई क्रमबद्ध रूपमा अन्य रिपोर्टमा दिने नै छौँ। अहिलेका लागि तीन तिग्रे क्या बिग्रेमा पशुपति शर्माको मुख्य अभिनय रहनेछ। दर्शकवृन्द, मनोरञ्जन समाचारमा अर्को एउटा समाचार, गायक रामकृष्ण ढकाल अहिले अचम्ममा परेका छन्। गायक रामकृष्ण ढकाल निकै चर्चित गायक हुन्। उनी गायनको क्षेत्रमा निकै सफल गायक हुन्। उनले दशकौँ दशक समय पार गरेका छन्। उनले गायन क्षेत्रका हरेक कुरा बुझेका छन्। उनी रामकृष्ण ढकालले एउटा फिल्म बनाएका थिए मालती मङ्गले, तर उनी अचम्ममा यस कारणले परेका छन्, यति राम्रो फिल्म बनाए, यति मेहनत गरे, तर फिल्मले किन पैसा कमाउन सकेन, किन यो फिल्म चलेन, किन म यो फिल्मको लगानी पनि उठेन, किन फिल्म फ्लप भयो भन्ने कुरामा अचम्ममा परेका छन्। अब किन चलेन होला त? मालती मङ्गले प्रचार निकै राम्रो थियो, यसमा बिजय बराल, वर्षा राउत लगायतका कलाकारहरूको मुख्य अभिनय थियो। त्यसै गरी प्रकु पाण्डेले निर्देशन गरेका थिए। निर्देशकीय पाटोको पनि राम्रै तयारी भइरहेको हो। तर नेपालमा अहिलेसम्मको कमाइको कुराकानी गर्ने हो भने निकै लाजमर्दो कमाइ छ। बल्ल बल्ल 51 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। यो भनेको रामकृष्ण ढकालको खल्तीमा मात्रै 51 लाख जाने होइन, त्यसको आधाभन्दा पनि तल, अथवा भनौँ 35-40% आधाभन्दा पनि तल, झन्डै 20 लाखको हाराहारीमा खल्तीमा बस्न आउँछ होला। अब फिल्ममा करोडौँको लगानी, 2 करोडभन्दा माथिको लगानी आउँछ खल्तीमा 20-25 लाख। अब अनि तनाव लाजमर्दो त यहाँनिर भइहाल्छ। त्यसैले यति बेला रामकृष्ण ढकाल अब विदेशमा फिल्म रिलिज गर्ने तयारीमा जुटेका छन्। पहिलो चरणमा अमेरिका उनी उडिसकेका छन्। अब अमेरिका गएर उनले फिल्म रिलिज गर्दैछन्। त्यहाँबाट केही पक्कै पनि राम्रै पैसा कमाउँछन्। सुरुमा उत्तर अमेरिकामा पहिलो चरणको प्रदर्शन गर्ने भनेर उनीहरूको तयारीमा जुटेका छन् भने उनी यति बेला अमेरिका पुगिसकेका छन्। पहिलो चरण अन्तर्गत अमेरिका, त्यसै गरी क्यानाडा र अस्ट्रेलियामा फिल्म रिलिज गर्ने तयारी छ। त्यसपछि युरोप लगायतका अन्य मुलुकमा पनि जाने योजनामा रहेको बुझिएको छ। दर्शकवृन्द, अर्को मनोरञ्जन समाचारमा वरिष्ठ कलाकार पवन मैनालीलाई यति बेला केही राहत मिलिरहेको छ। अनि लामो समयदेखि बिरामी छन्। एउटा वरिष्ठ कलाकार, जुन बेला राजेश हमालहरूको समय थियो ऊ बेलाका कलाकार पवन मैनाली यति बेला व्हिल चेयरको सहायतामा आफ्नो जीवन बिताइरहेका छन्। एउटा लामो समयदेखिको बिरामी भइरहेका उनी पवन मैनालीलाई अहिले यति बेला राहत यसकारण भइरहेको छ कि चलचित्र पत्रकार प्रकाश सुवेदीले लिएको एउटा अन्तर्वार्तापछि उनलाई सहयोग रकमहरू आइरहेको छ। पत्रकार सुवेदी मार्फत नै अहिले धेरैले सहयोग गरिरहेका छन्। केही दिन अघि मात्रै, एक दिन अघि मात्रै 4 लाख रुपियाँ हस्तान्तरण गरेका थिए भने अब 10 लाख नै लगभग उठिसकेको अवस्थामा छ भनेर प्रकाश सुवेदीले बोलेका छन्। अब अझै पनि सहयोग रकमहरू जुट्ने क्रममा छ। त्यस कारणले उनलाई एउटा औषधि उपचारका लागि भनौँ अथवा जीवनयापनका लागि यसरी सहयोग रकम उठ्नु एउटा राम्रो कुरा पनि हो भने अब अर्को एउटा केही फिल्ममा पनि यसै गरी नै बिरामी हुँदै गर्दा पनि फिल्ममा अभिनय गर्ने भन्ने घोषणा पनि पवन मैनाली आफैले भिडियोमा गरेका छन्। यो एउटा छोटो भिडियो हेर्नुहोस्।
र ती सम्पूर्ण रकमहरू अहिलेसम्म प्राप्त जोड्दाखेरि चाहिँ यो स्टेटमेन्टमा चान्चुन 4 लाख अलिकति बढी छ हैन। अब अरू नयाँ उहाँले भर्खर क्युआर खोल्नु भएको छ, त्यो क्युआरमा पनि 1 लाख रुपियाँ चान्चुन जम्मा भइसकेको छ। यी यावत जोड्दाखेरि चाहिँ लगभग 10 लाख रुपियाँको राशि यो हप्तासम्ममा हामीले उहाँलाई हस्तान्तरण गर्ने अभियानमै छौँ।
र थप केही कुरा उहाँको आफ्नै नामको नयाँ क्युआर छ अब
त्यही त उहाँ पवनजीकै नाममा एउटा क्युआर पनि अहिले हामीले खोलिसकेका छौँ र अब हामी त्यो क्युआर रजतमा राख्छौँ र अब उपरान्त पनि जसले सहयोग गर्नुहुन्छ हामी अर्को साता फेरि त्यसलाई समेट्नेछौँ।
रजत ब्याङ्कको
अहिले चाहिँ जतिले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो आग्रहलाई चाहिँ एकदमै मनन गरेर पवनजीको अवस्थालाई हेरेर जुन प्रकारको सहयोग राशि आएको छ यसले उहाँहरूको जीवनयापनमा थोरै भए पनि सहज हुन्छ, सहयोग पुर्याउँछ भन्ने हामीले आशा लिएका छौँ।
धन्यवाद, धन्यवाद।
बाँकी पवनजी के भन्नुहुन्छ त?
म काम गर्छु, काम गर्छु। अब साइलो, यस
अब साइलो गर्नुहुन्छ, ए
क्यामेरा फ्रेममा
साइलो।
साइलो गर्नुहुन्छ। र जतिले यो रकमहरू पठाउनु भएको छ होइन, के भन्नुहुन्छ सबैलाई?
सबैलाई धन्यवाद। पहिला सबैलाई thanks
धेरै धेरै धन्यवाद। के भन्नु, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यो क्यामेरामा।
दर्शकवृन्द, आर्टिस्ट खबरको मनोरञ्जन समाचार तपाईँले हेरिरहनु भएको छ। मनोरञ्जन समाचारमा लोकप्रिय ब्यान्ड नेपथ्यले पहिलो पटक मलेसियामा कन्सर्ट गरेको छ। नेपथ्य भन्ने बित्तिकै जहाँ पनि दर्शकको भिड लाग्ने गर्छ। मलेसियाको क्वालालम्पुरमा भव्य साङ्गीतिक प्रस्तुति दिएको छ नेपथ्यले। नेपथ्यले आफ्नो 3.5 दशक लामो एउटा साङ्गीतिक यात्रा गरिसकेको छ भने पहिलोपटक मलेसियामा नेपथ्य गुन्जिएको हो। कन्सर्टमा हजारौँ हजारको उपस्थिति देखिन्थ्यो। नेपथ्यले कोशीको पानी गीतबाट त्यहाँ कन्सर्ट सुरु गरेको थियो भने त्यसपछि थुप्रै गीतहरू गाएका थिए। अमृत गुरुङ जो नेपथ्यका प्रमुख भोकलिस्ट हुनुहुन्छ, उनले दर्शकमाझ निकै मनोरञ्जन पनि दिए। संवाद गर्दै त्यहाँ देशप्रेमको एउटा सन्देश पनि प्रभाव गरेका थिए। नेपथ्यको जहाँ कन्सर्ट हुन्छ त्यहाँनिर दर्शकका भिडभाड हुन्छ, दर्शकको भिडभाड हुन्छ। एउटा कन्सर्ट हेर्नका लागि हजारौँ हजारको उपस्थिति हुन्छ। दर्शकवृन्द, मनोरञ्जन समाचारमा स्त्री फिल्मको कुराकानी गरौँ। फिल्मी समाचारको स्त्री फिल्म यही आउँदो मङ्सिर 11 गतेबाट आउने भएको छ। प्रदर्शन मिति तोकेको छ। एउटा पोस्टर सार्वजनिक गर्दै यो फिल्मको टिमले अब हामी मङ्सिर 11 गते रिलिज गर्दैछौँ भनेर रिलिज मिति तोकिएको छ। समीर राईको निर्माणमा तयार भएको यो फिल्मलाई जीवन शाहीले निर्देशन गरेका हुन् भने यो फिल्ममा दिपाश्री निरौला, त्यसै गरी प्रमोद अग्रहरी, त्यसै गरी सलोन बस्नेत, नम्रता श्रेष्ठ, रिस्ता बस्नेत, दिनेश डिसी, सुरवीर पण्डित लगायतका कलाकारहरूको मुख्य अभिनय छ। अब स्त्री फिल्म, नाम स्त्री, तर कथा कस्तो किसिमका छ भन्ने विषयमा त यद्यपि टिजर ट्रेलर नआइकन हामी यसै पनि भनिहाल्न सक्दैनौँ। यद्यपि नेपाली फिल्म इन्डस्ट्रीमै चलेका सुनिएका कलाकारहरू छन्, दिपाश्री निरौला, प्रमोद अग्रहरी, सलोन बस्नेत, नम्रता श्रेष्ठ लगायत कलाकारहरू छन्। त्यसैले अब यो एउटा फिल्मको पोस्टर सार्वजनिकमा पनि देखाउँदाखेरि पनि पोस्टरमा चाहिँ कलाकारहरूलाई मात्रै स्थान दिएको छ। त्यस्तो धेरै स्टोरी नै त हामीले पोस्टरबाट पनि भन्न सक्दैनौँ। अहिले यति भन्न सक्छौँ, स्त्री फिल्म मङ्सिरको 11 गतेबाट आउने क्रममा छ। त्यसै गरी अर्को मनोरञ्जन समाचारको फिल्मी समाचारमा जाउँ। फिल्म बा एक योद्धा आउँदैछ। उक्त बा एक योद्धा फिल्मको सुटिङ सकेर पनि अहिले सम्पादनको काम भइरहेको छ भने यो फिल्ममा को को कलाकार छन् भन्ने कुरालाई सुरुमा त केही कलाकारको नाम लिएको थियो, यद्यपि सबै कलाकारको नाम भनिएको थिएन। झर्ना थापा, सुहाना थापा र दिव्यदेव पन्तलाई चाहिँ योभन्दा अगाडि सार्वजनिक गरिएको थियो। यो फिल्म सार्वजनिक कलाकारको फोटो अथवा नाम सार्वजनिक भइसकेपछि सुटिङमा गयो, सुटिङ भएपछि सकियो, अहिले सम्पादन भइरहेको छ भने बाँकी कलाकार हाम्रा 4 कलाकार पनि छन् है भनेर निर्माण टिमले जनाएको छ, जहाँ सागर खनाल, शिशिर शिवाकोटी, सुप्रिया शर्मा र सबी थापालाई सार्वजनिक गरिएको छ। उनीहरू को हुन् भन्ने कुराका लागि खनालले यसअघि क्राइम थ्रिलरको रूपमा रहेको फिल्म 1155मा काम गरेका थिए भने शिवाकोटीले बेहुली फ्रम मेघौलीमा काम गरेकी थिइन् भने सानो संसारबाट प्रशंसा बटुलेका थिए। त्यसै गरी सङ्गीतकार समेत रहेका हरि लम्सालले यो फिल्मबाट निर्देशकीय डेब्युको रूपमा काम गरेका छन्। उनको यो निर्देशकको हिसाबमा डेब्यू गरेका हुन् हरि लम्सालले। हेरौँ अब कस्तो फिल्म बनेको छ। फिल्मका अन्य प्रमोसनल सामग्री नआउन्जेल हामी यसै पनि भन्न सक्दैनौँ। यद्यपि यो फिल्म कोशी औँसी अर्थात् बुबाको मुख हेर्ने दिन पारेर भदौको 19 गतेबाट रिलिज हुने तयारीमा छ। हेरौँ त्यो कस्तो हुन्छ त। दर्शकवृन्द, मनोरञ्जन समाचारमा अब अवार्डको कुराकानी गरौँ। आज मात्रै छाया छवि क्रिएसनको एउटा 17औं संस्करणको डी सिने अवार्ड 2026 सम्पन्न भएको छ। यो डी सिने अवार्ड 17औं संस्करण हो। 17औं पटक अथवा भनौँ 16औं संस्करण सकिसकेर 17औं पटक पनि अहिले संस्करण सकिएको छ डी सिने अवार्ड। यसमा केही कलाकर्मीहरू सम्मानित भएका छन्। निर्देशक ज्ञानेन्द्र देउजा, त्यसै गरी अभिनेत्री निरुता सिंहलाई पनि त्यहाँ सम्मान गरिएको थियो। छायाछवि क्रिएसनका अध्यक्ष शान्ति प्रियका अनुसार समारोहमा पत्रकार सचित खड्कालाई 15,555 रुपियाँ राशिसहित सम्मान गरिएको थियो। रेखा फिल्म्स छायाछवि चलचित्र पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको थियो भने चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी, त्यसै गरी अभिनेत्री द्वय वसुन्धरा भूषाल र चैती देवीले उनीहरूलाई सम्मानित गरेका थिए भने पुरस्कार पनि दिएका थिए। त्यसै गरी अन्य केही कलाकर्मीहरूलाई पनि सम्मान गरिएको थियो। यो अवार्ड एउटा प्रतिष्ठित अवार्डको रूपमा पनि लिइँदै आएको छ। दर्शकवृन्द, तपाईँ आर्टिस्ट खबरको मनोरञ्जन समाचार हेरिरहनु भएको छ। नेपाली कलाकारिता क्षेत्रका मनोरञ्जन, विशेष गरी मनोरञ्जन क्षेत्रमा के के भइरहेको छ, कुन कलाकारलाई के भइरहेको छ, विशेष गरी सामाजिक सञ्जालमा के विषयमा चर्चा भइरहेको छ, हलमा कुन कुन फिल्म लागिरहेका छन्, यावत कुराहरू तपाईँले मनोरञ्जन समाचारमा हेर्दै आउनुभएको छ। आर्टिस्ट खबरलाई युट्युबमा हेर्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला। त्यसै गरी सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। अन्य प्लेटफर्म फेसबुक, त्यसै गरी टिकटक, इन्स्टा लगायतका सामाजिक सञ्जालमा हेर्नुभएको छ भने फलो पनि गर्न सक्नुहुन्छ। यति बेला हलको कुराकानी गर्ने हो भने लाली बजार एकपछि अर्को गर्दै रेकर्ड राखिरहेको छ, अर्थात् करोडौँ कमाइरहेको छ। 8 करोड माथिको व्यापार गरिसकेको छ। अब 10 करोड कमाउने लाइनमा छ। केही दिनमा त्यो आँकडा पनि पुरा गर्छ होला। अन्य फिल्महरू भने धिरमिर धिरमिर रोल नम्बर 1 केही हदसम्म धिरमिर धिरमिर गर्दै अगाडि बढिरहेको छ। त्यसै गरी अन्य नेपाली फिल्महरू पनि हलमा छन्, यद्यपि सोचे जस्तो दर्शक पाइरहेका छैनन्। केही फिल्म, केही हिन्दी फिल्म, केही इङ्ग्लिस फिल्महरू त हलमा छँदैछन्। दर्शकवृन्द, अर्को मनोरञ्जन समाचार लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। आर्टिस्ट खबर हेर्दै गर्नुहोला।